ठाउँमा यस्तो पोजिटिभ मेसेज गएको छ नि, कुरै छोड कुनै डिएसपीले यति धेरै हेल्प गर्नुभएको छ। म आज पनि यहाँबाट उहाँलाई मनैदेखि thank you भन्छु, स्वयम्भूको डिएसपी उद्धव सिंह भाट सरलाई होइन। त्यहाँ पनि एउटा कुकुरलाई यसरी नै टोलवासीले मारेका थिए। त्यहाँ चाहिँ गाडीले हानेर कुकुरको पुच्छर चुटाइएछ र त्यो कुकुर चाहिँ पेनले छटपटिएर दौडिने क्रममा क्रिमिनललाई समातेर ल्याएर चौकीमा, उहाँ पनि एउटा पोलिटिकल पावर भएकै मान्छे हुनुहुन्थ्यो जसलाई समाइयो। त्यो पनि नडराइकन होइन, राइट त राइट हो, रङ त रङ हो, संविधान मेरो ड्युटी यो हो, म सरकारको ट्याक्सबाट तलब खाएर बसे, जनताको ट्याक्सबाट तलब खाएर बसेको मान्छेको यो मुलुकी ऐन 2074 को दफा 290 र 91 मा चाहिँ जनावरको लागि कानुन छ। यसमा चाहिँ सार्वजनिक जग्गामा जनावरलाई मार्न पाइँदैन, कुनै पनि प्रकारको हार्म गर्न पाइँदैन। यदि त्यस्तो हार्म गर्यो भनेदेखि, मार्यो, पिट्यो, तातो पानी खनायो, कुनै पनि प्रकारको दुःख दियो भनेदेखि यिनीहरू वर्थ नै भयो नि त। त्यस्तो मेरो घरमा पनि सानो पप्पी मेरो भाइले चाहिँ, मेरो भाइलाई चाहिँ दुईवटा भाइ छ, त्यो भाइहरूलाई चाहिँ डग एकदमै धेरै मनपर्ने। एक्चुअली हामी त्यस्तो क्रेजी थिएन, उनीहरू चाहिँ मेरो भाइ यस्तो कि जहाँ कुकुरको बच्चा भेट्यो नि उसले चाहिँ समातेर लिएर आइदिने क्या, कहिलेकाहीँ त चोरेर नि लिएर आइदिने क्या अर्काको। त्यहाँ आएर उसले जुन दिन फर्स्ट दिन मलाई देख्यो नि, उसले मलाई मेरो खुट्टामा यस्तो गरेर लक गर्यो क्या। अनि त्योबाट मलाई राति 1 घन्टा जति म पार्किङमै बसेँ, मलाई त्यो बच्चा घरमा लिएर आउँ, मेरो गोल्डुले समस्या गर्दैला भन्ने टेन्सन होइन। अब घरमा लिएर नआउँ भनेदेखि त्यो बच्चालाई त्यहाँ छोड्न अप्ठ्यारो लाग्यो। अनि त्यहाँ डुवर मिल भन्ने सोरुम थियो कपडाको, त्यो कपडाको सोरुममा चाहिँ त्यो कटिङको कपडाहरू राखिन्थ्यो, त्यहाँनिर ठाउँ बनाइदिएर म राति आएँ। अनि नेक्स्ट डेबाट 2-3 दिन पछाडि उसलाई गाडीले हान्छ, अलिकति स्क्र्याच हुन्छ नि, काँडाहरूले फुत्त गर्छ नि हामीलाई कहिलेकाहीँ हिँड्दा, त्यस्तै स्क्र्याच बनाएको थियो। त्यो स्क्र्याच बनाउँदाखेरि चाहिँ त्यो स्क्र्याच त्यतिमा चाहिँ उहाँहरूले चौकी जानुभएछ। अनि चौकीले के भन्यो I don't know. अनि त्यसपछि पहिला कुकुरलाई लखेट्नु भएछ मार्न, त्यस पछाडिबाट समाउन नसके चौकी जानुभएछ। त्यसको 15 मिनटमा उहाँहरूले स्कोपियोमा यत्रो भाटाहरू, त्यो फलामको रडहरू लिएर आउनु भएछ। लिएर आएपछि मेरो बिल्डिङभित्र कुकुर चाहिँ बच्नलाई भाग्यो। शनिबारको दिन परेर 6 बजेको थियो, जिम बन्द भइसकेको थियो। त्यो भएर उहाँहरूले पिटी पिटी मार्नु भएछ। र यो मेरो सबै कुरा चाहिँ सिसिटिभीमा क्याप्चर भएको भएर म एज अ पर्सन त्यहाँ जाँदाखेरि कुकुरहरूले एनेस्थेसिया दिएको कुकुरहरूले पनि गाडीबाट जम्प हानिदिन्छ कि वा अब कहाँ लग्यो भनेर आफ्नो लोकल एरियाबाट उठाएर लाँदाखेरि त्यहाँ नयाँ कुकुर कुनै पनि आएको छैन। अनि दुईवटा कुकुर यहाँ नयाँ छ भन्दाखेरि पछि पारीबाट आएको रहेछ, त्यो देखाउँदा त्यो कुकुरहरू होइन। उसलाई इन्फर्म गरेको छ, न त एसपिसिएलाई इन्फर्म गरेको छ, न कुनै संस्थालाई इन्फर्म नगरी आफैले एउटा हाम्रो भेट टेक्निसियन मलिक के नाम छ हो त्यो भक्तपुरको भाइ, उहाँलाई बोलाएर रेबिजको भ्याक्सिनेसन लगाउने भनेर बोलाएर अनि समात्दै गाडीमा हालेर त्यहाँबाट चाहिँ लगेर त्यहाँ डम्प गरियो भन्यो होइन। तर पछि फेरि नेक्स्ट डे पनि हामीले कुकुर नभेटेपछि त्यसको एक हप्ता पछाडि 4-5 दिन पछाडि हामी त्यो अरियाल गाउँको चौकीमा गयौँ। त्यहाँ गएर त्यहाँको सरले पनि बारम्बार त्यो ड्राइभरलाई कल गर्नुभयो, प्लिज हामीले कुकुर भेटेनौँ, तपाईँले कहाँनिर झारिदिनु भएको त्यो ठाउँ मात्र देखाइदिनु न भन्दा पनि न हामीले पो मिसअन्डरस्ट्यान्डिङ भयो कि यताउता त्यो लोकेसन फाइन्ड आउट गर्न सकेन कि भन्दा उहाँले पनि मैले त त्यो बोर्डलाई कल गर्नुपर्छ, ड्राइभरलाई पनि हामीले केस हालिसक्यो। अहिले हामीले जाए ड्राइभरले हाम्रो फोन उठाउनुहुन्न त्यो दिनबाट।
ड्राइभरले चाहिँ के भनिराख्नु भएको छ?
चौकीले भनेको नै उहाँले त्यो ठाउँ देखाइदिनु भन्दा पनि हाम्रो त हामीले पहिलो खुड्किलो भनेको हाम्रो चौकी हो, जे भए पनि। हामी चौकीमा जाँदाखेरि पहिला पनि उहाँबाट त्यस्तो पोजिटिभ सपोर्ट थिएन, जुन फर्स्ट डेमा उहाँले गरिदिन्छु भनेको थियो, सेकेन्ड डेमै आएपछि उहाँले कुरा पल्टिसक्नु भएको थियो। I don't know उहाँलाई कहीँबाट केही हदको केही राहत मिल्यो अथवा केही धम्की मिल्यो होइन, त्यो उहाँलाई थाहा छ, हामीलाई थाहा छैन। तपाईँहरू यदि त्यहाँ लिएन भने त्यहाँ जानु भनेर उहाँले एउटा हामीलाई सजेसन दिनुभयो। पोजिटिभली ह्यान्डल गर्ला कि नगर्ला भनेर हामी एकदमै त्यो सेन्सिटिभ भइसकेका छौँ यो विषयलाई।
त्यसो भए तपाईँको केस चाहिँ प्रहरीमा दर्ता भइसकेको छ, अदालतले पनि त्यो सम्पर्कमा छैनन्, गायब छन्।
यो चाहिँ त्यो कम्युनिटीभित्रको 17वटा कुकुर भए, अब गेट वरिपरिको पनि एउटा दुईवटा उठाएको भनेको छ, त्यो चाहिँ I don't know होइन। कम्युनिटीभित्रको चाहिँ अझै पनि 17वटा कुकुर मिसिङ छन्। डगहरूले त जुन ठाउँमा खाना दिन्छ त्यहाँ आउने भए, अब दिदीहरूले त्यो माया लाग्यो खुवायो, त्यसरी बढ्यो, फेरि कहीँ लाने।
दिदी नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्ते।
हजुर, हामीले केही महिना अगाडि फलोअप गरेका थियौँ, करिब 20-25 दिन भयो होला होइन।
हजुर हजुर
काठमाडौँको मूलपानी ग्रिन हिल सिटी कोलोनीबाट चाहिँ 20-22वटा कुकुरहरू चाहिँ गायब पारियो भन्ने समाचार हामीले सम्प्रेषण गरेका छौँ। धेरै दर्शकले हेर्नुभएको थियो।
हजुर।
यो घटना कहाँसम्म पुग्यो र यो घटनाको बारेमा अलिकति अपडेट गराइदिनुहोस् न।
Okay, thank you so much. हजुरहरूले नै त्यो प्लेटफर्म बनाइदिएर हामीले दर्शक सामु त्यो केसलाई अलिकति पुस गरेका थियौँ र हामीलाई त्यहाँबाट धेरै पोजिटिभ कमेन्टहरू र यहाँबाट अगाडि बढ्नको लागि पनि हेल्प मिलेको थियो, स्टिल मिली पनि रहेछ। अनि फेरि तपाईँहरूले यो प्लेटफर्म दिनुभएकोमा तपाईँहरू सबैलाई मनैदेखि धन्यवाद। म चाहिँ एसपिसिए नेपालबाट सबिना।
हजुर।
ग्रिन हिल सिटी केस पहिला जे जे भयो हामीले यो मिडियाको थ्रुबाट दर्शकलाई भनिसकेका छौँ। हाम्रो त्यही दिन जुन दिन हामीले इन्टरभ्यू दियौँ त्यो दिन चाहिँ हामीलाई चौकीले नटेरेको भएर हामी त्यहाँनिर सानो एउटा समन्वय मिटिङ जुराइदिनु भएको थियो र हामी त्यहाँ त्यही ठ्याक्कै ग्रिन हिल सिटी कोलोनीकै बाहिर अर्याल गाउँमा एउटा सानो पुलिस चौकी छ, हाम्रो चाहिँ त्यहाँनिर मिटिङ थियो। त्यहाँनिर हामीलाई के भन्यो, त्यहाँको बोर्डको मान्छेहरू आउनुहुन्छ कोलोनीको, अनि तपाईँहरू पनि धेरै मान्छे नआइदिनु, 4-5 जना मात्र आइदिनु भन्या भएर हामी 4-5 जना मान्छे मात्र त्यहाँ गयौँ। बट त्यहाँ रियालिटी के भयो भने हामी चाहिँ 4-5 जना मात्र गयौँ। त्यहाँ इन्सपेक्टर सर चाहिँ आइदिनु भएको थियो माहौल कन्ट्रोलको लागि र वार्ता समन्वय गरिदिनको लागि।
हजुर।
तर हामी त्यहाँ जब जाँदाखेरि चाहिँ त्यहाँ अराउन्ड 150 भन्दा पनि बेसी मान्छेले चाहिँ चौकी घेरिसक्नु भएको थियो। अब हामी त्यहाँ कन्फ्युज भएर म पनि भित्र जान अलिकति अनकम्फर्टेबल फिल गरिरहेको थिएँ, किनभने त्यहाँ बाहिर नै मान्छेहरूले एकदमै नराम्रो वर्डहरू बोलिरहनु भएको थियो, गाली गरिरहनु भएको थियो होइन, कुकुरको विषयमा आयो भनेर यिनीहरूलाई यस्तो गर्छौँ त्यस्तो गर्छौँ बाहिर बस्नेले भनिरहनु भएको थियो। म मास्क लाएर बसेको भएर त्यहाँ कसैले चिन्नु भएन र स्टिल मसँग एभिडेन्सहरू पनि छ त्यहाँ चौकी घेरेको, हाम्रो कोही मान्छेले त्यहाँ भिडियो खिचेर त्यहीँ कोलोनीमा बस्ने जो चाहिँ बाहिर आएर चाहिँ बोल्नु भएको छैन तर एभिडेन्सहरूलाई चाहिँ हामीलाई दिनुभएको थियो होइन, एक दुईवटा भिडियोहरू सरी। अनि त्यो दिन त्यहाँ एकदमै माहौल बिग्रेपछि त्यहाँ हामी गएपछि भित्र छिर्यौँ हामी उसको लागि। हामी थियौँ जम्मा 5 जना। त्यहाँनिर पनि त्यहाँको जो क्राइम गर्नुभएको थियो जुन बोर्डले, त्यो बोर्ड नभएर त्योभन्दा पनि अगाडिको बोर्डको मान्छे चाहिँ बोलाइएको रहेछ समन्वयको लागि। ल त्यो पनि ठिक छ, हामी त्यो समन्वयमा गयौँ कुकुर खोज्ने। त्यहाँनिर हामीलाई कुकुर चाहिँ त्यहाँबाट उता दुवाकोट जाने मूलपानी र दुवाकोटको बिचमा एउटा पुल रहेछ, त्यो पुल छेउमा चाहिँ हामीले कुकुर झारेका छौँ भनेर ड्राइभरलाई कल गरेर बोलाइयो। त्यस पछाडि सरी कल गरेर इन्फर्मेसन उकालियो। त्यहीँनिर त्यो मान्छेहरूले पनि जो बोर्ड थियो उहाँहरूले चाहिँ होइन, त्योभन्दा अगाडिको मान्छेले चाहिँ त्यहाँ जुन बुद्धिजीवी भनेर वार्ता मिलाउन आउनु भएको थियो उहाँहरूले चाहिँ ल हामी मिलेर खोज्ने भनेर समन्वयमा एउटा हामीले त्यो अन्डरस्ट्यान्ड, हाम्रो बच्चा पायो भनेदेखि त हामीलाई नि किन हङ्गामा गर्नु पर्यो, हामी त पब्लिसिटीको लागि आएको मान्छे होइन नि त, हामी त्यो बच्चाहरूको हेल्पको लागि आएको। त्यो बच्चाहरू रिटर्न भयो भने जुन जुन त्यहाँ प्रब्लम क्रिएट गरिरहेछ हामी संस्थामा लिएर जान्छौँ, जुन जुन छैन त्यहाँ फिडरले सेफली खुवाउनेमा हामी छोड्छौँ भन्ने शर्तमा हामी गयौँ। नेक्स्ट डे हामी खोज्न गयौँ। खोज्न जाँदाखेरि जम्मा एउटा बच्चा अलिकति उतापट्टि गएपछि भेटियो, त्यो चाहिँ मेबी गाडीबाट जम्प हानेको होला, किन हामी कतिचोटि रेस्क्यु गरेर लिएर जाँदाखेरि कुकुरहरूले एनेस्थेसिया दिएको कुकुरहरूले पनि गाडीबाट जम्प हानिदिन्छ कि वा अब कहाँ लग्यो भनेर आफ्नो लोकल एरियाबाट उठाएर लाँदाखेरि हो, त्यो लगिरहँदाखेरि चाहिँ त्यो कुकुर चाहिँ फुत्केको हुनसक्छ। त्योभन्दा अगाडि नै दुईवटा कुकुर आएको थियो होइन, बाँकी 17वटा कुकुर चाहिँ स्टिल मिसिङ थियो। अनि एक चाहिँ श्री रेस्क्युको दिदी पनि जानुभयो खोज्नलाई। म पनि 2-3 दिन निशा दिदीहरूसँग त्यो एरियामा जुन जुन भनेको थियो त्यो एरिया यस्तो रहेछ नि, त्यहाँ चाहिँ पुरै गाउँ जस्तो लाइक खेतीपाती भएको ठाउँ रहेछ जहाँ चाहिँ कुकुरहरूले खाना पनि नपाउने। अनि त्यहाँ गएर हामीले खोज्यौँ कतै त्यहाँ हरेक गोठहरूलाई गाई फार्मलाई सबलाई खोज्यो, नयाँ कुकुर आएको छ कि कहीँ आएको छैन। मूलपानी यता सिर्जना नगरसम्म पनि आयौँ, त्यहाँ पनि कहीँ आएको छैन। अनि त्यहाँ जुन पुल छ त्यो पुल वरिपरिको मान्छेलाई नै हामीले यो एड्रेस दिएर यो टाइममा टाइम बताएर यो टाइममा कसैले यहाँ कुकुर छोडेको छ, नयाँ कुकुर आएको छ भन्दा छैन, त्यहाँ नयाँ कुकुर कुनै पनि आएको छैन। अनि दुईवटा कुकुर यहाँ नयाँ छ भन्दाखेरि पछि पारीबाट आएको रहेछ, त्यो देखाउँदा त्यो कुकुरहरू होइन भनेपछि त्यहाँनिर उहाँहरूले हामीलाई रङ इन्फर्मेसन दिनुभयो, त्यहाँ त कुकुर झारेकै होइन रहेछ। अब हामीलाई के लाग्यो भने त्यहाँदेखि चाहिँ यो कुकुरहरू चाहिँ पुट डाउन गरियो, अदरवाइज छोडेको छ भने त यहाँ छोडिदिएको छ भने त हामी त त्यो बच्चाहरू लिएर आउँथ्यौँ नि त।
जस्तो त्यो कुकुर चाहिँ कसले झारेको रहेछ म्याम त्यहाँ?
त्यो कुकुर चाहिँ अब झारेको भन्दा पनि उठाएको चाहिँ एभिडेन्स छ हामीसँग, झार्न कता लगेर झार्यो अथवा इथोनाइज गर्थ्यो, नो नो नो, त्यहाँको उठाएको चाहिँ स्थानीय सरकारलाई इन्फर्मै नगरिकन स्थानीय सरकारले कुकुरले टोक्यो भनेपछि होइन यो कुकुरले टोके पनि हामी 1-2 दिनमा यसको केही सल्युसन निकालौँ ल, संस्थाहरूलाई भनौँला लैजानलाई, तर यो उठाएर चाहिँ कतै पनि लान मिल्दैन।
मतलब उठाएको कसले, संस्थाले अर्थात् त्यहाँको स्थानीय सरकारले?
अब हामीले नि सेल्टर छैन कहाँ लाने, यहाँको कुकुर अन्त लगेर छोड्न पनि मिल्दैन, यो कानुनको विपरीत हो भनेर त्यहाँको शाखा त पन्छिसकेको थियो होइन। त्यो गरेपछि त्यहीँको चाहिँ जुन कम्युनिटीको एउटा बोर्ड हुन्छ नि, त्यो कम्युनिटी रन गर्नको लागि हो, त्यो कम्युनिटीको बोर्डको चाहिँ जुन अध्यक्ष महेश बहादुर श्रेष्ठ, उहाँको नेतृत्वमा चाहिँ त्यहाँको बोर्डले रश्मि, I think रश्मि म्यामको चाहिँ मलाई सरनेम थाहा भएन, उहाँहरूको एउटा कम्युनिटी रहेछ बोर्ड हो, त्यो बोर्डको चाहिँ निर्देशनमा चाहिँ त्यहाँबाट कुकुरहरू उठाइयो। जुन एकजनालाई टोक्यो भनेको थियो त्यो टोक्ने कुकुर उठाइएन र अहिले त्यो दुईवटा कुकुरहरू हाम्रो एसपिसिएमा छ, त्यहाँ कम्युनिटीमा छैन। त्यो टोक्ने भनेको कुकुर हामीले प्रब्लम हुन्छ भनेर लिएर गइसक्यौँ। त्यो हामीलाई कतै पनि इन्फर्म नगरी, न त श्री रेस्क्युलाई इन्फर्म गरेको छ, न त एसपिसिएलाई इन्फर्म गरेको छ, न कुनै संस्थालाई इन्फर्म नगरी आफैले एउटा हाम्रो भेट टेक्निसियन मलिक के नाम छ हो त्यो भक्तपुरको भाइ, उहाँलाई बोलाएर रेबिजको भ्याक्सिनेसन लगाउने भनेर बोलाएर अनि समात्दै गाडीमा हालेर त्यहाँबाट चाहिँ लगेर त्यहाँ डम्प गरियो भन्यो होइन। तर पछि फेरि नेक्स्ट डे पनि हामीले कुकुर नभेटेपछि त्यसको एक हप्ता पछाडि 4-5 दिन पछाडि हामी त्यो अरियाल गाउँको चौकीमा गयौँ। त्यहाँ गएर त्यहाँको सरले पनि बारम्बार त्यो ड्राइभरलाई कल गर्नुभयो, प्लिज हामीले कुकुर भेटेनौँ, तपाईँले कहाँनिर झारिदिनु भएको त्यो ठाउँ मात्र देखाइदिनु न भन्दा पनि न हामीले पो मिसअन्डरस्ट्यान्डिङ भयो कि यताउता त्यो लोकेसन फाइन्ड आउट गर्न सकेन कि भन्दा उहाँले पनि मैले त त्यो बोर्डलाई कल गर्नुपर्छ, बोर्डले इन्फर्म नगरेसम्म गर्दिनँ भनेर भन्नुभयो। अनि पछि चौकीले फोर्स गरेपछि म 1 घन्टामा आउँछु, 2 घन्टामा आउँछु भनेर उहाँ पनि आउनु भएन। सायद त्यो बोर्डले नजानु भन्यो होला, अथवा यो ड्राइभर अनि भेट टेक्निसियन र कम्युनिटीलाई मात्र थाहा छ कि त्यो कुकुर पुट डाउन गर्यो अथवा जिउँदो छ भनेर।
अहिलेसम्म तपाईँको सम्पर्कमा चाहिँ ड्राइभर कन्ट्याक्टमा हुनुहुन्छ?
ड्राइभरलाई पनि हामीले केस हालिसक्यौँ। अहिले हामीले ड्राइभरले हाम्रो फोन उठाउनुहुन्न त्यो दिनबाट।
ड्राइभरले चाहिँ के भनिराख्नु भएको छ?
चौकीले भनेको नै उहाँले त्यो ठाउँ देखाइदिनु भन्दा पनि उहाँले डिनाइ गर्नुभयो, देखाइदिनु भएन। 1-2 घन्टामा आउँछु भनेर हामीलाई I think 3 hours कुराउनु भयो। राति 8 बजीसम्म हामी कुर्दा पनि उहाँ आउनु भएन अनि हामी ब्याकअप भयौँ।
भनेपछि त घटना अलिकति शङ्कास्पद देखियो यहाँनिर।
यो एकदमै शङ्का लागेर नै आज हामी विभिन्न यो सरकारी निकायसम्म पुगिसक्यौँ। Then त्यो पुगेपछि हामी फेरि गयौँ बौद्ध चौकी। बौद्ध चौकी गएपछि हामीले डिएसपीसँग, किन हामी त लिगल प्लेटफर्ममा जाने हो नि त, हाम्रो त हामीले पहिलो खुड्किलो भनेको हाम्रो चौकी हो, जे भए पनि।
हजुर।
हामी चौकीमा जाँदाखेरि पहिला पनि उहाँबाट त्यस्तो पोजिटिभ सपोर्ट थिएन, जुन फर्स्ट डेमा उहाँले गरिदिन्छु भनेको थियो, सेकेन्ड डेमै आएपछि उहाँले कुरा पल्टिसक्नु भएको थियो। I don't know उहाँलाई कहीँबाट केही हदको केही राहत मिल्यो अथवा केही धम्की मिल्यो होइन, त्यो उहाँलाई थाहा छ, हामीलाई थाहा छैन। तर जुन तरिकाले उहाँले भोलिपल्टबाट इग्नोर गर्नुभयो अनि पछि उहाँले के एउटा शब्द हामी जाँदाखेरि के बोल्नुभयो भने म सर्भाइभ गर्नु पर्दैन म्याम भन्नुभयो। त्यसको मिनिङ के हो त? अब कानुन त्यहाँ 20वटा कुकुर मिसप्लेस गरिएको छ।
ए डिएसपीले नै त्यो भन्नुभयो?
डिएसपीले नै हामीले सर हामी हाम्रो जाहेरी लिइदिनु भन्दाखेरि म्याम म नबाँच्नु, हामी सर्भाइभ गर्नु पर्दैन भनेर हाम्रो एउटा दिदीलाई भनिरहँदा मैले सुनिरहेको छु, सँगै छु। Then पछि फेरि हामी यो केसलाई लिएर फेरि पनि एकचोटि हामी सर यो केस हेरिदिनु न भनेर रिक्वेस्ट गरेर हामी नै तल परेर जाँदा पनि उहाँले मिल्दैन, हामी पनि बाँच्नुपर्छ भन्ने त्यस्तो कुरा गरेपछि हामीलाई एउटा प्लेटफर्म थाहा भयो कि हाम्रो वकिलकोबाट हाम्रो अझै जाहेरी लिनको लागि सरकारी वकिलकोमा चाहिँ हाम्रो एउटा प्रयास चाहिँ बाँकी छ भनेर। त्यस पछाडिबाट अलिकति हामी प्रोसेस न डिएसपी कार्यालयबाट पनि केही हेल्प हुन्छ कि भनेर हामी डिएसपी कार्यालय पनि पुग्यौँ। डिएसपी कार्यालय पुगेपछि पनि खासै त्यस्तो राम्रो नेगेटिभ पनि भएन तर पोजिटिभ पनि भएन। उहाँले तपाईँहरूको सरकारी वकिल अप्सन हुनुहुन्छ, तपाईँहरू यदि त्यहाँ लिएन भने त्यहाँ जानु भनेर उहाँले एउटा हामीलाई सजेसन दिनुभयो। उहाँको सजेसन किन हामी चौकी जाने हामीसँग उनै थिएन, उहाँले लिइदिनुहुन्न, पहिला नै उहाँले डिनाइ गरिसक्नु भयो र हामीलाई इग्नोर गरिसकेको भएर हामी सरकारी वकिलकोमा गयौँ र thank you सरकारी वकिल सरलाई उहाँले जाहेरी एक्सेप्ट गरिदिनु भयो। र अहिले त्यो जाहेरी चाहिँ पुलिस परिसरमा गएर पनि तिनकुने चौकीमा गएको छ, यानि कि बानेश्वर वृत्तमा। अब यो बानेश्वर वृत्तले चाहिँ भोलिको दिनहरूमा यो केसलाई पोजिटिभली ह्यान्डल गर्ला कि नगर्ला भनेर हामी एकदमै त्यो सेन्सिटिभ भइसकेका छौँ यो विषयलाई।
त्यसो भए तपाईँको केस चाहिँ प्रहरीमा दर्ता भइसकेको छ, अदालतले पनि त्यो किसिमको समन्वय गरिसक्नु भएको छ होइन तपाईँहरूले?
हजुर, बौद्ध चौकीले चाहिँ हामीलाई डिनाइ नै गरिदिनु भयो, दर्तै गरिदिनु भएन। त्यही भएर हामी सरकारी वकिलकोमा गयौँ। उहाँले चाहिँ हामीले आफ्नो जाहेरी एउटा लेखाएर लिएर गयौँ, त्यो जाहेरी हाम्रो एक्सेप्टेबल भई पुलिस प्रशासन यो परिषदमा गई। त्यहाँबाट चाहिँ अस्ति 4 गतेको दिन चाहिँ बानेश्वर वृत्तमा यो केस गएको छ। अब हिजो र आज
भनेपछि 17वटा कुकुर चाहिँ अहिलेसम्म सम्पर्कमा छैनन्, गायब छन्।
यो चाहिँ त्यो कम्युनिटीभित्रको 17वटा कुकुर भए। अब गेट वरिपरिको पनि एउटा दुईवटा उठाएको भनेको छ, त्यो चाहिँ I don't know होइन, कम्युनिटीभित्रको चाहिँ अझै पनि 17वटा कुकुर मिसिङ छन्।
हजुर।
अनि अब फेरि त्यहाँ के टर्चर सुरु भएको छ भने अहिले पनि त्यहाँ फिडरहरूलाई अस्ति बिचमा जुन तपाईँहरूको मिडियाको थ्रोबाट गएपछि हामी संस्थाहरू पनि गएपछि चाहिँ त्यो फिडरहरूलाई केही राहत मिलेको थियो कि त्यहाँनिर त्यो मिडियामा नआउन्जेल त त्यहाँनिर त फिडरहरूको पानी यो केसलाई उठायो भनेर पानी बन्द गरिदिने, बत्ती बन्द गरिदिने, घर घेराउ गर्ने त्यस्तो टर्चर भइरहेको थियो। अहिले फेरि बिचमा त्यो बन्द भएको थियो। ल खाना खुवाउन त भन्ने खालको त्यहीँ चौकीमा सहमति भएपछि खाना खुवाउँदा केही नगर्ने भनेर छुटेको। अहिले फेरि त्यहाँनिर चाहिँ त्यो खाना खुवाउने दिदीहरूलाई मेन्टली टर्चर दिन चाहिँ स्टार्ट गरिएको छ, किन खाना खुवाएको भनेर क्वेसन सोधिने अनि उहाँहरूलाई त्यो हेर्दाखेरि रियाक्सन पनि नेगेटिभ रियाक्सन दिने चाहिँ फेरि स्टार्ट भएको छ। अब यो चाहिँ चौकीले यसको दोष चाहिँ म बौद्ध चौकीलाई दिन्छु होइन। केही प्लेटफर्मसम्म उहाँले आँट गरेर त्यहाँ जुराइदिनु भएको भएदेखि सायद त्यो फिडरहरूलाई पनि केही राहत मिल्थ्यो अनि त्यो जनावरलाई पनि राहत मिल्थ्यो कि उहाँहरूले त्यो जनावरको पक्षपात भोलिको दिनमा हिजो 17वटा त हरायो, भोलिको दिनको त्यहाँ यो 5 वर्ष अगाडि पनि त्यहाँ केही सङ्ख्यामा चाहिँ बच्चाहरू अन्त लगेर छोडिएको रहेछ। अब त्यहाँ त टेरिटोरी त त्यो बोर्डर त छैन, बाँधेको त छैन, त्यहाँनिर त टेरिटोरी ओपन छ। त्यो भएपछि त यताउता डगहरू त आउने भए होइन, डगहरूले त जुन ठाउँमा खाना दिन्छ त्यहाँ आउने भए। अब दिदीहरूले त्यो माया लाग्यो खुवायो, त्यसरी बढ्यो, फेरि कहीँ लाने। 100मा अब मेरो पर्सनल थट राख्नु पर्दा चाहिँ म 90-99% भन्छु यो बच्चाहरू इथोनाइज गरिसकेका छ। जुन हाम्रो कानुन कि त देशले संविधान बनाउने गलत गर्यो होइन, यदि संविधान नबनाइदिएको भए
जनावरको लागि कानुन रहेछ कि रहेनछ म्याम? तपाईँले यत्रो काम गर्नुभयो होइन, के के छ त्यसमा?
जनावरको लागि अभियसली कानुन छ, हाम्रो संविधानमा नै लेखेको छ र कुनै ठाउँमा यस्तो पोजिटिभ मेसेज गएको छ नि कुरै छोड कुनै डिएसपीले यति धेरै हेल्प गर्नुभएको छ। म आज पनि यहाँबाट उहाँलाई मनैदेखि thank you भन्छु, स्वयम्भूको डिएसपी उद्धव सिंह भाट सरलाई होइन। त्यहाँ पनि एउटा कुकुरलाई यसरी नै टोलवासीले मारेका थिए, त्यहाँ चाहिँ गाडीले हानेर कुकुरको पुच्छर चुटाइएछ र त्यो कुकुर चाहिँ पेनले छटपटिएर दौडिने क्रममा त्यहाँ मान्छेहरूले चाहिँ रेबिज सस्पेक्टेड भनेर भाटै भाटाले हानेर एकदम टर्चर दिएर मार्नुभएको थियो एउटा कुकुरलाई। त्यो चाहिँ हामीले थाहा पाउने बित्तिकै, हामीलाई इन्फर्मेसन आउने बित्तिकै हामीले चौकीमा गएर जाहेरी पनि होइन, हामीले निवेदन मात्र दिएर आएका थियौँ। जाहेरी चाहिँ 2-3 दिनको पछिको प्रोसेस हुन्थ्यो, त्यो प्रोसेसै नभइकन हामीले निवेदन दिएर आउँदैमा निवेदनको भरमा पनि उहाँले जुन चाहिँ एभिडेन्स हामीले देखाएको थियौँ त्यो एभिडेन्सको आधारमा उहाँले क्रिमिनललाई समातेर ल्याएर चौकीमा, उहाँ पनि एउटा पोलिटिकल पावर भएकै मान्छे हुनुहुन्थ्यो जसलाई समाइयो, त्यो पनि नडराइकन होइन, राइट त राइट हो, रङ त रङ हो, संविधान मेरो ड्युटी यो हो, म सरकारको ट्याक्सबाट तलब खाएर बसे, जनताको ट्याक्सबाट तलब खाएर बसेको मान्छे, मैले यो काम गर्नुपर्छ भन्ने आफ्नो रेस्पोन्सिबिलिटी बुझेर जुन सरले क्विक एक्सन लिनुभयो नि, उहाँको अहिले मैले बुझ्दाखेरि उहाँको जो डिएसपी हुनुहुन्छ उहाँ चाहिँ एकदम क्विक एक्सन लिने डिएसपी भनेर पनि उहाँलाई चिनिँदो रहेछ होइन, उहाँको एकदम इमेज राम्रो पनि रहेछ अनि हामीले त्यो फिल पनि गऱ्यौँ होइन। उहाँले चाहिँ त्यो कम्युनिटीलाई नै एक दिन बोलाएर, कति कम्युनिटीको मान्छे त त्यहाँ त अनएजुकेटेड पनि हुनुहुन्छ नि त, जसलाई संविधान आफ्नो काम गर्यो बस्यो बट संविधानमा के छ छैन थाहा छैन, त्यस्तो मान्छेलाई पनि बोलाएर एउटा ग्राउन्डमा राखेर बुकै निकालेर ल संविधानको 2074को यो मुलुकी ऐन 2074को दफा 290 र 91मा चाहिँ जनावरको लागि कानुन छ, यसमा चाहिँ सार्वजनिक जग्गामा जनावरलाई मार्न पाइँदैन, कुनै पनि प्रकारको हार्म गर्न पाइँदैन, यदि त्यस्तो हार्म गर्यो भनेदेखि मार्यो, पिट्यो, तातो पानी खनायो, कुनै पनि प्रकारको दुःख दियो भनेदेखि 3 महिना जेल र 5000 जरिवाना तिर्नुपर्छ, यस्तो क्राइम नगर्नु भनेर उहाँहरूलाई त्यत्रो मासलाई ल्याएर पनि अवेरनेस प्रोग्राम गराइदिनु भयो होइन। हामीलाई त्यस्तो डिएसपी हामीले फेस गर्दा चाहिँ यो चाहिँ लाइफमै हामीले पहिलोचोटि मैले 9 वर्ष काम गरेकोमा आज फर्स्ट टाइम मैले त्यस्तो डिएसपी भेटेको र यो पछाडि पनि न त्यस्तै पर्नुहुन्छ कि भन्ने हाम्रो होप थियो। अब बानेश्वरकोले के गर्नुहुन्छ I don't know, कानुनी रूपमा फलो गर्नुहुन्छ हुँदैन, यो केसलाई सिरियस लिनुहुन्छ हुँदैन त्यो थाहा भएन, भोलिको दिनले देखाउला। तर बौद्ध चौकीबाट चाहिँ हामीलाई एकदमै के भन्छ एकदमै नराम्रो तरिकाले हामीलाई एकदमै दुखी बनाइयो। एउटा निवेदनले एउटा डिएसपी बसेर एउटा त्यो क्राइम गर्ने मान्छेलाई ल्याएर शुद्ध समन्वय गराइएन, उहाँहरूलाई क्रस क्वेसन किन गर्नु भएन भयो भनेर शुद्ध क्वेसन सोधिएन कि।
जस्तो यत्रो वर्ष काम गर्नुभयो होइन, तपाईँ चाहिँ एनिमललाई यति धेरै माया गर्नुहुन्छ, खास कहिलेदेखि यस्तो अब एनिमललाई माया गर्नुपर्छ, एनिमललाई खुवाउनुपर्छ होइन, उनीहरूको कोही छैन सहारा भन्ने तपाईँको मनमा चाहिँ कहिलेदेखि उत्पन्न भयो क्या?
यो एक्ज्याक्टली भन्दाखेरि चाहिँ म कसरी अट्याच भएँ भन्ने नै मलाई थाहा छैन होइन। त्यो अब आफूसँग राख्दै जाँदा त्यो अट्याचमेन्ट बढ्दै जाँदो रहेछ कि, जस्तो हामी हाम्रो बाबुआमासँग कहिलेबाट माया गरौँ भन्ने हुँदैन नि त, त्यो त हाम्रो अट्याचमेन्ट इन बर्थ नै भयो नि त। त्यस्तो मेरो घरमा पनि सानो पप्पी मेरो भाइले चाहिँ, मेरो भाइलाई चाहिँ दुईवटा भाइ छ, त्यो भाइहरूलाई चाहिँ डग एकदमै धेरै मनपर्ने। एक्चुअली हामी त्यस्तो क्रेजी थिएन। उनीहरू चाहिँ मेरो भाइ यस्तो कि जहाँ कुकुरको बच्चा भेट्यो नि उसले चाहिँ समातेर लिएर आइदिने क्या, कहिलेकाहीँ त चोरेर नि लिएर आइदिने क्या अर्काको।
ए
अनि 6-7 वटा पनि घरमा बनाएको थियो, अनि ड्याडीले अरूलाई दिएर अनि एउटा चाहिँ हामीसँग राखेको थियो, त्यो पनि दिनुहुन्छ भनेर ऊ स्कुल जाँदा पनि त्यो डगको बच्चा लिएरै जाने। त्यहाँबाट एउटा त्यो टमी राखेको थियो हामीले उसको नाम, अनि त्यो अट्याचमेन्ट उसलाई खुवाउँदा उसलाई हेर्दा घरमा त भयो नि त, त्यो भएपछि माया लाग्यो। Then म काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ मेरो हस्बेन्डले, मेरो बिहा नगरिकन हामी लभ म्यारेज हो, सो काठमाडौँ आएपछि चाहिँ मेरो हस्बेन्डले मलाई जिमबाट घर छोड्ने क्रममा फर्किँदा फोनमा कुरा गर्दाखेरि मेरो डायमन्ड नाम राखेको थियो मैले उसको, त्यो चाहिँ स्कुल बाइकको तल जुन त्यो जाडो महिनामा तातो हुन्छ नि त, त्यहाँ आएर बस्या भएर मेरो हस्बेन्डले गोजीमा हालेर लिएर आइसक्यो। अनि उसलाई चाहिँ मैले कलेज जाँदा पनि लिएर गएँ ब्याचलर पढ्दाखेरि एक दुई दिन होइन।
ए हजुर।
अनि ब्यागमा जहाँ हामी जिमको कामले कुदिरहनु पर्थ्यो, हामी नै सर्भाइभ गर्दै थियौँ, भर्खर भर्खर व्यापारमा स्ट्रगल गर्दै थियौँ। अनि त्यो बेलामा जहाँ जहाँ जान्छौँ ब्यागमा हाल्ने, गाडीमा राख्ने, दुधहरू सबै खानेकुरा राख्ने। अनि त्यो बच्चाको खेल्दा हाँस्दा ओर्दा हामीलाई अरू बच्चाहरू पनि अट्याचमेन्ट बढ्दै गयो। बट त्यो चाहिँ खुवाउनेको अट्याचमेन्ट मात्र बढ्यो। म यो समयमा यो यतिसम्म क्राइम हुन्छ भन्ने कुरा मलाई थाहै छैन त्यतिखेरसम्म। अनि then चाहिँ मेरो तिनकुनेमा एउटा सेतु नाम गरेको बच्चा आयो मेरो जिमको तल। म त्रिनेत्र जिम चलाउँथेँ पहिला। अनि मेरो जिमको तल चाहिँ एउटा कसैले पालेर चाहिँ त्यहाँ ल्याएर ड्रप गरिदिनु भयो अथवा मिसप्लेस भएर त्यहाँ आइपुग्यो। त्यहाँ आएर उसले जुन दिन फर्स्ट दिन मलाई देख्यो नि, उसले मलाई मेरो खुट्टामा यस्तो गरेर लक गर्यो के। अनि त्योबाट मलाई राति 1 घन्टा जति म पार्किङमै बसेँ, मलाई त्यो बच्चा घरमा लिएर आउँ मेरो गोल्डुले समस्या गर्दैला भन्ने टेन्सन होइन। अब घरमा लिएर नआउँ भनेदेखि त्यो बच्चालाई त्यहाँ छोड्न अप्ठ्यारो लाग्यो। अनि त्यहाँ डुवर मिल भन्ने सोरुम थियो कपडाको, त्यो कपडाको सोरुममा चाहिँ त्यो कटिङको कपडाहरू राखिन्थ्यो, त्यहाँनिर ठाउँ बनाइदिएर म राति आएँ। अनि नेक्स्ट डेबाट 2-3 दिन पछाडि उसलाई गाडीले हानिदियो। त्यो गाडीले हानेपछि उसको पछाडिको पार्ट एउटा खुट्टै नचल्ने भयो। मैले उसलाई अब मेरो इकोनोमिक पनि राम्रै खर्च भयो उसको ट्रिटमेन्टमा, त्यो गराएँ, सबै गराएँ। उसले मलाई त्यो ट्रिटमेन्ट गर्दा टोकी पनि दियो एक दुई ठाउँमा होइन। त्यस पछाडिबाट चाहिँ उसले चाहिँ पछाडिको पार्टमा चाहिँ यदि म र त्यो हेभन रेस्टुरेन्टमा काम गर्ने सरी कुक दाई हुनुहुन्थ्यो, त्यो दाईभन्दा बाहिर अरू कसैले पछाडिको भाटमा छोयो भने चाहिँ अलिकति स्क्र्याच गराइदिन्थ्यो क्या, तर्सेर तर्सिन्छ नि त पछाडि किचेको भएर। मेरो जिमको एक दुईजना मेम्बरलाई पनि त्यस्तो गराएको थियो खेल्दाखेरि। ऊ चाहिँ 3 बजीदेखिको लगभग 9 बजीसम्म जिममा बस्थ्यो, जुन बेला चाहिँ मेरो जिममा क्राउडेड हुन्थ्यो कि त्यतिखेर सर्टेन जिमहरू मात्र थियो। अनि त्यहाँनिर एउटा चाहिँ म नाम भन्दिनँ, एउटा पोलिटिकल पावर भएको मान्छे चाहिँ त्यहाँ कान्तिपुरमा चेकअप गराउन आउनुभयो। आउँदा मेरो बिल्डिङमा गाडी राख्नुभयो, मेरो अफिस भएको बिल्डिङमा। अनि त्यहाँ गाडी राखेपछि उहाँको दुईवटा बच्चाले चाहिँ कुकुर देखेर खेल्न गएर पछाडिको पार्ट छोइदिएछ बाई मिस्टेकली।
ए
हामीसँग अहिले पनि उहाँको फोटो छ, त्यो जस्ट अलिकति स्क्र्याच हुन्छ नि, काँडाहरूले फुत्त गर्छ नि हामीलाई कहिलेकाहीँ हिँड्दा, त्यस्तै स्क्र्याच बनाएको थियो। त्यो स्क्र्याच बनाउँदाखेरि चाहिँ त्यो स्क्र्याच त्यतिमा चाहिँ उहाँहरूले चौकी जानुभएछ। अनि चौकीले के भन्यो I don't know. अनि त्यसपछि पहिला कुकुरलाई लखेट्नु भएछ मार्न, त्यस पछाडिबाट समाउन नसके चौकी जानुभएछ। त्यसको 15 मिनटमा उहाँहरूले स्कोपियोमा यत्रो भाटाहरू त्यो फलामको रडहरू लिएर आउनु भएछ। लिएर आएपछि मेरो बिल्डिङभित्र कुकुर चाहिँ बच्नलाई भाग्यो। शनिबारको दिन परेर 6 बजेको थियो, जिम बन्द भइसकेको थियो। त्यो भएर उहाँहरूले पिटी पिटी मार्नु भएछ। र यो मेरो सबै कुरा चाहिँ सिसिटिभीमा क्याप्चर भएको भएर म एज अ पर्सन त्यहाँ जाँदाखेरि मलाई निवेदन शुद्ध तिनकुने चौकीले एक्सेप्ट नगरेर मैले संस्थाहरू हुन्छ भन्ने नै त्यही दिन म्यासिभली थाहा पाएर एसपिसिएबाट बिना पन्त म्यामलाई कल गरेर then चाहिँ श्री रेस्क्यु एनिमल नेपालदेखि 10वटा संस्थाहरूले हेल्प गरेर हामीले 3 महिना लगातार हामी 3 महिनासम्म यसरी नै दुःख पाइरह्यौँ। तर एउटा निचोड भन्ने त्यो केसबाट निक्लिएको थियो। केही हदसम्मको चाहिँ केस को नतिजा चाहिँ हामीले पाएका थियौँ र त्यहाँको मान्छेलाई अवेरनेस पनि भएको थियो। अब यो पनि यहाँ चाहिँ एउटाको कुरा छैन, यहाँ चाहिँ 20वटा कुकुरको कुरा छ।
हो हजुर।
अनि यो सँगसँगै त्यहाँको मान्छेको क्रिमिनल माइन्डको कुरा छ। जो मान्छेले 20वटा बच्चाहरू बेपत्ता पार्न सक्छ, यस्तो तरिकाले घुमाउन सक्छ भनेदेखि भोलि त्यहाँनिर फिडरहरूलाई पनि त थ्रेट छ नि त। भोलि त त्यहाँ त हामी नै त्यो जुन दिन हामीलाई यसरी पिट्यो, स्टिल मेरो यत्रो दाग छ, तपाईँहरूको मिडियाबाट नै मैले कभर गराएको थिएँ होइन।
हजुर।
उहाँहरू त आक्रोशमा आएर कोही मान्छेलाई मारेर पनि त गायब गर्न सक्छ नि त। मान्छेको त त्यो माइन्ड हो नि त होइन।
हो,
हो, मान्छेले चाहिँ अहिले कुकुर मार्या त भने हो नि भनेर हेर्छ, चौकीले पनि हो।
नर्मल रूपमा हेरिन्छ कुकुर त हो नि, किन लाग्नु भयो होला तपाईँहरू भनेर अहिले पनि यो भिडियोको तल कमेन्ट आइरहेछ, के भन्नुहुन्छ तपाईँ?
हाम्रो सोचाइ नै त्यही छ के, क्रिमिनल माइन्ड भएको मान्छेले त, जो मान्छेले एउटा बोल्नै नसक्ने, हामीले नै खाना दिनुपर्ने, हामीले नै गर्ने, त्यस्तोलाई त मार्छ भने हामी त रियाक्ट गर्न जान्दछौँ नि त। कसैले केही भन्यो भने त हामी त रियाक्ट गर्छौँ नि। अनि त्यो रियाक्ट गर्ने मान्छेलाई, त्यो आपराधिक माइन्ड भएको मान्छेले के गर्छ होला भन्ने के, त्यो जनावरलाई गर्न सक्ने मान्छेले त अभियसली मान्छेलाई पनि त हार्म गर्न सक्छ नि, सक्दैन? उसको त मेन्टलिटी हो नि त त्यो त। म त त्यस्तो मान्छेलाई चाहिँ के भन्छु भने एज अ पर्सनली उनीहरू चाहिँ मेन्टली हेल्दी छन् जस्तो लाग्दैन कि। जो मान्छे मेन्टली हेल्दी हुन्छ ऊ त्यो मान्छेले त ठिक छ मन पर्दैन, that's fine, मलाई पनि कति कुरामा कति कति प्रकारको मलाई मान्छे अगाडि आउँदै मन पर्दैन, तर मैले त्यसलाई पिट्दै हिँड्नु त भएन नि त। ठिक छ मलाई मन पर्दैन, that's fine, नछौ नखुवाऊ होइन। यदि प्रब्लम छ भने पनि निकाय छ कि, यदि कुकुरले टोक्यो भने पनि त्यहाँको पशु शाखा हुन्छ, हरेक नगरपालिकामा पशु शाखा छ, पशु शाखामा कल गर्ने। काठमाडौँ जस्तो सहरमा बसेर जहाँ चाहिँ 15-20वटा सेल्टरहरू छन्, जनावरकै लागि काम गरिरह विभिन्न उदाहरणहरू छन्, विभिन्न घटनामा यहाँ सजाय भयो भन्ने पनि सुनिरहेछन् भनेपछि आफै कानुनलाई हातमा लिएर काम गर्नु र अझ चौकीहरूलाई पनि थ्रेट दिएर केस लिन नसक्नु भने त्यो कस्तो खालको कम्युनिटी होला? त्यहाँ त एउटा पर्सनले गरे होइन नि त, यो त एउटा कम्युनिटीले गरेको गल्ती हो नि त, एउटा बोर्डले। कस्तो खालको चाहिँ बोर्ड होला जसले चाहिँ यस्तो क्राइमलाई पुस गर्छ? यो त एकदमै
हजुर। जस्तो तपाईँको जीवनमा चाहिँ कुकुर चाहिँ के हो?
मेरो जीवनमा त कुकुर त बच्चा हो। जसरी
आफूले जन्म दिएको बच्चा जस्तै माया गर्नु मन लाग्छ है तपाईँलाई?
अफकोर्स मलाई मेरो घरमा आउँदा पनि, मेरो घरमा जब मेरो बेबी जन्मिएको थियो नि, मेरो तिनकुनेको घरमा पनि मैले 16-17वटा त मेरो वरिपरि नै थियो, 40-50वटालाई मैले ट्रिटमेन्ट गर्थेँ, खुवाउन चाहिँ 16-17वटालाई मात्र खुवाउँथेँ होइन।
हजुर।
अहिले पनि मेरो जिममा वरिपरि बस्ने त्यो बच्चाहरू अहिले पनि छ जसलाई ट्रिटमेन्ट चाहिने बित्तिकै क्विकै म पुग्छु होइन। खाना अरू कसैले दिनुहुन्छ, त्यहाँ खानाको कमी छैन, तर ट्रिटमेन्ट चाहिँ अब मान्छेले अलिकति खर्च हुन्छ गरिदिनुहुन्न, तर मलाई फोन गरिदिनुहुन्छ, त्यसैमा म thank you भन्छु, किनभने उनीहरूले फोन गर्ने बित्तिकै म त छु नि ट्रिटमेन्टको लागि, उनीहरूले त पेनमा मर्नु पर्दैन नि त, जे भयो नि म छु भन्ने लाग्छ। अनि अब मैले चाहिँ त्यो मेरो बच्चासँग चाहिँ मैले मेरो बच्चा, मान्छेले त कुकुरको कपाल पर्छ बच्चासँग नसुताऊ भन्छ नि त, मेरो बेबी यति हेल्दी छ, नजर नलागोस् कसैको होइन, यति हेल्दी छ नि because यस्तो उसको इम्युनिटी यति राम्रो छ, किनभने ऊ दुईवटा कुकुरको बिचमा सुतेर हुर्क्याएको छ। हामी एउटै रुममा पनि हामी हस्बेन्ड वाइफ र दुईवटा डग पनि सँगै सुत्थ्यौँ कुनै बेलामा होइन। किन मेरो डायमन्ड भन्ने डग थियो, जसको अहिले मेरो काँडाघारीमा जुन बनिरहेछ त्यो घरको नाम पनि मेरो डायमन्ड निवास हो, किनभने त्यो बच्चा ऊ जसलाई जब मैले उसलाई लिएर आएँ तबदेखि लाइफमा हेर्नु, म पनि गाउँबाट आएको मान्छे हो होइन, स्ट्रगल त छ नि त, हामी पनि एकदम रिच बाउको छोराछोरी त होइन होइन, तर उसलाई जब लिएर आएँ नि त्यहाँदेखिबाट लाइफमा त्यो अनसक्सेस भन्ने कुरा चाहिँ, दुःख भन्ने कुरा त भइहाल्छ, तर अनसक्सेस भन्ने कुरा चाहिँ हिजो 10वटालाई गर्थेँ भने वर्षै पछि 15-20वटा हुँदै जनावरलाई नि हेर्न पाइरहेको छु।
हजुर।
आफ्नो लाइफस्टाइल पनि चेन्ज भइरहेछ होइन, जुन आफ्नो जे नर्मली आफ्नो निडहरू पुरा गर्न चाहिँ गाह्रो भएको छैन कि, सँगै मेरो त्यो बच्चाहरूलाई हेर्नलाई पनि।
त्यसो भए त्यो कुकुरको नाम पनि डायमन्ड राख्नुभयो र नयाँ घर बनाउँदै हुनुहुन्छ, त्यसको घरको नाम पनि डायमन्ड हो त।
हजुर हजुर, मेरो त्रिनेत्र चाहिँ मेरो ब्रान्डिङ भयो होइन। मेरो त्रिनेत्र पहिला जिम पनि थियो, अहिले त्रिनेत्र इन्टरनेसनल कन्सल्टेन्सी पनि छ, सँगै हाम्रो अरू व्यापार पनि छ, कन्स्ट्रक्सन त्रिनेत्र कन्स्ट्रक्सन पनि छ, अनि सँगै मेरो घरको नाम चाहिँ त्रिनेत्र डायमन्ड निवास हो। त्यो चाहिँ मेरो बाबुको,
यदि कुकुर तपाईँको जीवनमा नभइदिएको भए के हुन्थ्यो होला तपाईँ?
I don't know, मैले त इमेजिनै गरेको छैन त्यो कुरा त, किनभने उसँगै अब त्यो अट्याचमेन्टै
किनकि यति धेरै माया गर्नुहुन्छ नि त तपाईँ कुकुरलाई।
म 17-18 वर्ष हुँदादेखि नै मैले आफूसँगै राखेँ उसलाई। अनि जस्तो डायमन्ड बित्यो नि, म एक महिना जति म घर पनि बसेन, म चितवनतिर गएँ। त्यो अहिले पनि म तिनकुनेको घरमा गएर अस्ति हजुरआमा बित्ता 15 दिन बस्नु पऱ्यो, मलाई त्यहीँनिर कन्टिन्यू मेरो सासु ससुरा मात्र हुनुहुन्छ, म बस्नुपर्ने थियो, तर त्यहाँ गएर म बस्नै सक्दिनँ क्या। त्यो रुममा चाहिँ त्यो हामी त एउटै बेडमा, हामी हस्बेन्ड वाइफ र त्यो मेरो डगसँगै एउटै बेडमा सुतेर चाहिँ हाम्रो लाइफ सँगसँगै जर्नी, मेरो हस्बेन्ड मेरो त्यो डग र मेरो जर्नी भनेको एउटा जिन्दगीको सँगै भयो कि। अनि ऊ नहुँदाखेरि चाहिँ त्यहाँ बच्चासँग खेलेको मेमोरी होइन, मान्छेले त्यो पूजामा पनि डगलाई उता राख्छ नि त, मेरो हरेक पूजामा मेरो बच्चा मसँगै बस्या हुन्थ्यो कि। अनि ऊ बिनाको त्यो घरै तिनकुने घरै शून्य लाग्छ कि। अनि अहिले हामी पनि खासै म माथि गएर त्यो सुत्नै सक्दैन कि, त्यही छेउमा उता हामीलाई यस्तो अँगालो मारेर सुतिरहेको हुन्थ्यो होइन।
ए त्यसो भए अहिले पनि तपाईँ त्यहाँ धेरै जानुहुन्न खासै?
अब उसको त्यो माया त हामी एक्सप्रेसै गर्न सक्दैन।
हजुर
इभन मेरो हस्बेन्ड पनि त्यहाँ बस्न सक्नुहुन्न, मैले भन्दा पनि उसले लिएर आयो। अहिले मेरो घरमा जतिवटा डग छ नि, मैले भन्दा पनि मेरो हस्बेन्डले लिएर आयो कि।
हजुर।
अनि उनी मेरो चाहिँ अब मान्छेको त
श्रीमानले भन्नुहुन्न यति धेरै माया नगर्नु यताउति भनेर भन्नुहुन्न उहाँ पनि?
नै मैले मेरो म आज जे छु नि डग लभर, त्यो नै मेरो हस्बेन्डको कारणले भयो कि।
हजुर। ए
काहीँ न काहीँ यो अट्याचमेन्ट बढ्नुमा तिमी गर, किन उसँग टाइम हुँदैन नि त, मैले कमाउनुपर्छ, तिमी अन्नेसेसरी कुरामा खर्च गर्दैन, ठिक छ तिमी खर्च गर भनेको भएर तिमी आफूले नचाहिने कुरामा नगर, तर बच्चाहरूको लागि मैले अहिले पनि काहीँ गएँ भने मेरो इकोनोमिक सोर्सै मेरो हस्बेन्ड हो कि।
हजुर।
म काहीँ डगलाई देख्यो भने हस्पिटल पुर्याउनु म क्युआर पठाइदिन्छु, हस्बेन्डले पे गरिदिनुहुन्छ कि।
ए
मेरो जिन्दगी नै त्यसरी अब लाइक सो मच अन्डरस्ट्यान्डिङ। मेरो हस्बेन्डको त कुरै सुन्नु, मान्छेले कतिले उहाँको रिलेटिभहरूले नि भन्छ बुहारीलाई चाहिँ के गर्न लगाएको, लाइक यस्तो यस्तो गर्ने भनेर, तर उहाँले कहिले पनि सुन्नुहुन्न कि मेरो इच्छा हो नि त, उसको इच्छा हो, उसले त्यो काम गर्छ, नराम्रो काम गरेको छ र ऊ त बिचरा यस्तो खतरा। इभन मेरो हस्बेन्ड प्राउडली भनिरहनु भएको छ, कोही घरमा मेरो घरमा गेस्ट आउँछ नि, मेरो गेस्ट आउँदा ऊ सबिना त यस्तो हो नि, यस्तो यस्तो गरिरहेछ नि, तपाईँलाई थाहा छ कि छैन, ऊ त यस्तो गर्छ नि जनावरको लागि भनेर एकदम प्राउडली के, जुन कुरा चाहिँ मेरो ड्याडी मम्मीले पनि त्यस्तो प्राउड गर्नुहुन्न कि होइन।
हजुर हजुर।
ड्याडी मम्मीले नि कहिलेकाहीँ भन्नुहुन्छ कि आफ्नो पढाइ मास्टर्स पढिस्, जर्नलिजममा केही गर होइन, अब बच्चा अलिकति हुर्क्यो, बच्चा पनि केयरटेकर छँदैछ, अलिकति काम गर यताउता, अर्को बरु मिडियाहरू चला, पहिला काम गरे केही फेरि स्टार्ट गर भन्नुहुन्छ। तर मेरो हस्बेन्डले होइन होइन गर, तिमी जे गरिरहेछौ राम्रो गर भनेर त्यो खालको पोजिटिभ छ। त्यही भएर आज म कोहीदेखि डराउँदिनँ। मलाई कति भोलि पर्सिबाट सायद यो केस अब भर्खरै मात्र ग्रिन हिल सिटीलाई थाहा हुँदैछ कि हामीले जाहेरी दियो भनेर, स्टिल थाहा पनि छैन होला सायद होइन। अब थाहा हुन्छ, थाहा भएपछि त्यहाँको कम्युनिटी त्यस्तो छ, अभियसली हामीलाई पनि थ्रेट दिन सक्छ 100%, त्यसमा हामी ऊ छैनौँ। तर थ्रेट दिए पनि म चाहिँ 9 वर्ष अगाडि पनि पछि हटाएन। 3 महिनासम्म मलाई मान्छेले मार्ने धम्की दियो, मेरो जिम तल 10-15 जना मान्छेहरू बस्यो, माथि उनीहरू तल मान्छे बस्थ्यो मेरो जिमबाट। अहिले पनि thank you भन्छु मेरो त्यो जिमको दाईहरू जसले मलाई घरसम्म पुर्याउनु भयो, प्रोटेक्ट गरेर। त्यस्तो गरेर कहिलेकाहीँ हामीलाई इकोनोमिक थ्रेट पनि दियो, बरु लोभ पनि देखाइयो, त्योबाट नि हटिएन भने अब त केही लेभलमा हामी सक्सेस पनि छौँ।
भनेपछि 17-18वटा कुकुर सम्पर्कमा नआएसम्म तपाईँहरू कानुनी प्रक्रियामा जाने गइसक्नुभयो होइन?
हामी प्रक्रियामा गइसक्यौँ। गभर्मेन्टले यो कुरा
दोषीलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भन्ने यहाँहरूको माग।
त्यो कारवाही गर्नुपर्छ कि त कानुनमा लेखिएकै हुनु भएन होइन।
हजुर।
3 महिना जेल र 5000 जरिवाना लेखिएको छ। मुलुकी ऐन 2074 को दफा 290 र 91 ले यो केसलाई मजाले कभर गर्छ। हामी सबै कुरा हामीसँग
भनेपछि कुकुरलाई कसैले हान्यो भने, ढुङ्गाले हान्यो भने त्यसलाई कानुनमा चाहिँ 3 महिना कैदको सजाय छ।
3 महिना कैद मजाले छ, त्यसमा 3 महिना कैद दिलाउन पाउने हाम्रो अधिकार छ। हामी जबसम्म यो केसलाई चौकीले सिरियस लिएर यो अपराधीहरूलाई चाहिँ जबसम्म जेलमा लानुहुन्न, सजाय दिलाउनुहुन्न, हामी चाहिँ उहाँहरूले हामीलाई मार्नु भयो भने पनि, थ्रेट दिएर मार्नु नै भयो भने पनि हाम्रो पछाडि जो हुनुहुन्छ नि, हामी त एकजना मात्र संस्थाले रन गर्ने होइन, 9वटा संस्था छौँ, त्यसमा पनि 9-9 जना त बोर्ड हुन्छौँ हामी, नभए पनि हाम्रो फिडरहरू हुनुहुन्छ, सँगसँगै संस्थाले मात्र कभर गर्दैन नि त, हामीसँग त संस्थामा त लिमिटेड मान्छे हुनुपर्ने भएर पो त्यो भएको छ त। हाम्रो त लाइफ मेम्बर हुनुहुन्छ, मेम्बर हुनुहुन्छ। नेपालमा त अहिले डगलाई भनिहाल्ने त्यही ग्रिन हिल सिटी कोलोनीको मान्छेहरूले बाहिरबाट सायद उहाँहरूकै प्यारेन्ट्सले क्राइम गर्नुभयो होला, उहाँले मलाई नै वाट्सएपमा नम्बर खोजी खोजी टेक्स्ट गर्नुहुन्छ, म्याम प्लिज नछोड्नु, हामी बाहिर बसेका छौँ, तपाईँलाई सपोर्ट गर्न सक्दैनौँ, हाम्रो प्यारेन्ट्सले यस्तो गरे नि प्लिज तपाईँहरू नछोड्नु, त्यो बच्चाहरू खोजेर ल्याइदिनु भनेर रोएर म्यासेज गर्नुभएको थियो, रोएर फोन गर्नुभएको थियो। भनेपछि त्यस्तो मान्छेहरूलाई कसरी छोड्ने कि जो चाहिँ यस्तो त्यो त क्रिमिनल माइन्ड नै हो।
हजुर।
उहाँहरूले त्यो बच्चा कि त हामीलाई बच्चा खोजेर ल्याइदिनु पर्यो कि त 3 महिना उहाँहरू भित्र जानु पर्यो। जबसम्म गभर्मेन्टले यो कुरालाई चाहिँ सजाय दिलाउँदैन तबसम्म चाहिँ हामी गभर्मेन्टकोमा जानुपर्ने हो, एभ्री डे जानुपर्ने हो पनि जान्छौँ, जुनसुकै लेभलमा जानुपर्ने हो हामी चाहिँ जान तयार छौँ।
हस्, अन्त्यमा केही छ जो धेरै दर्शकले हेरिराख्नु भएको छ, धेरै एनिमल लभर पनि हुनुहुन्छ, कतिले हेट पनि गरिराख्नु भएको छ, उहाँहरूलाई के छ तपाईँको सन्देश?
उहाँहरूलाई चाहिँ म एउटै कुरा भन्न चाहन्छु, आफ्नो वरिपरि भएको जनावरलाई माया गरौँ। किनभने हाम्रो कन्सेप्ट कस्तो छ भनेदेखि हामी चाहिँ विदेशबाट महँगो महँगो कुकुरहरू किनेर लिएर आउने, जो चाहिँ हाम्रो इन्भाइरोमेन्ट फ्रेन्डली पनि होइनन्। नेपालमा जन्मेको बच्चाहरू मात्र नेपालमा राम्ररी सर्भाइभ गर्न पाउँछन्। यदि हामी एउटा घरले एउटा डग, स्ट्रिट डग मात्र भित्र राखिदिने हो, उसको प्रोटेक्ट गर्ने हो भने न त कुनै मान्छेले मलाई डगले टोक्यो भन्दै हिँड्नु पर्थ्यो, न त कसैले मेरो टोलमा कुकुरको सङ्ख्या बढ्यो भन्दै हिँड्नु पर्थ्यो, न त भोलि यो कुराको क्राइसिस चाहिँ भोलि कम्युनिटीले जुन काँडाघारीको बिष्ट गाउँमा पनि हिजो अस्तिदेखि एकदमै चोर बढिरहेछ। अब मेरो घरमा त्यो चोरहरू आउन सक्ने पोसिबिलिटी नै छैन, मेरो घरमा टन्न डग छ होइन। हो, त्यो भनेको त हामीले त फ्रीमा गार्ड पनि पाइरहेछौँ नि त। ल माया गर्नु न द्याट्स बेनिफिटको हिसाबले त हेर्नुहोस्, तपाईँलाई त त्यो डग त्यहाँ बसेर तपाईँको घरको सानो चौकीमा जुन चाहिँ वेस्टेज ठाउँ हो क्या, त्यहाँ बसेर उसले तपाईँको घरको गार्डको काम गरिरहन्छ। 2 सिफ्टको गार्ड राख्नु पऱ्यो भने कति पैसा खर्च गर्नुपर्छ। ठिक छ, सिसिटिभी त रेकर्ड मात्र गर्ने हो नि त, चोरलाई भगाउन सक्दैन, तपाईँलाई थाहा दिन त सक्दैन त, ल चोर आयो उठ भनेर। तर डग त्यस्तो कुरा हो जसले चाहिँ तपाईँको घरमा हार्म हुन लागेको छ है, यो मान्छे चाहिँ यो घरमा नराम्रो गर्न आएछ भनेर कतिवटा कुकुरहरूले मालिक सेभ गरेको देखाएको छ हामीले आफ्नो ज्यान दिएर। त्यस्तो वफादार चिजलाई पनि हामीले इग्नोर गरेर सोसाइटीबाट मेटाउनुपर्छ, मार्नुपर्छ भनिरहेछौँ भने हामी मूर्ख हो। विदेशबाट कुकुर किन्न बन्द गरिदिनु, ब्रिड डग किन्न बन्द गरिदिनु प्लिज, तर आफ्नो लोकल डग पाल्नुहोस्। किनभने म एउटा वर्ड बोल्न चाहेँ, सरी टु से, यदि हामी डगलाई भुस्यायो भनिरहेछौँ because of ऊ नेपालमा जन्मेको हिसाबले भनिरहेछौँ भने एकचोटि सोच्नु त, हामी पनि नेपालमै जन्म्या हो अनि हामी पनि त भुस्या हो नि त। यदि विदेशीलाई हामीले किन विदेशीलाई प्रमोट गर्नु के? विदेशी ब्रिड मात्र फरक त हो नि। हामी कोही अमेरिकाको मान्छे गोरो छ, हामी अलिकति गाउँ गोरो वर्णको छौँ, it's not different नि त, ह्युमनिटी डिफ्रेन्ट नि त। त्यो कुरालाई म्याटर गर्ने हो नि त। डज not matter breed कहाँको छ भनेर। नेपाली ब्रिड अझ पर्फेक्ट छ, किनभने अहिले हामीले कति डगहरू क्यानाडाहरू गइरहेछ, उनीहरूले राम्रो लाइफ, विदेशीहरू नेपाली बच्चाहरूसँग आकर्षित भइरहँदा हामी नेपाली नै आफ्नो अस्तित्वलाई मेटाउन किन लागि परेको भन्ने क्वेसन हो मेरो एउटा। यस्तो काम नगरिदिनु। अनि यदि तपाईँले यस्तो काम गर्दै हुनुहुन्छ, कुनै कुकुरलाई एसिड हाल्दै हुनुहुन्छ, कुनै कुकुरलाई तातो पानी खनाउँदै गर्नुहुन्छ, कुकुर मात्र होइन कुनै पनि जनावरलाई, बिरालोलाई, एउटा हामीले बिरालो काटेर पनि हामीले केस गरेका थियौँ, राति सुत्ने कोठामा बिरालो आयो भनेर यो पुरानो गुजेश्वरीमा कस्तो नराम्ररी बिरालो काट्नु भएको थियो, उहाँहरूलाई हामीले ट्र्यापमा पारेर जुन तरिकाले हामीले एउटा केस ह्यान्डल गऱ्यौँ, उहाँ पछि रियलाइज गर्नुभयो र त्यो बिरालोको ट्रिटमेन्ट पनि गर्नुभयो। त्यस्तो क्राइम नगरिदिनुहोस्। गर्नुभयो भने तपाईँ 3 महिना जेल जानै पर्छ, 5000 जरिवाना तपाईँले तिर्नै पर्छ। त्योभन्दा बेटर तपाईँहरू जब तपाईँले 10% जनावरलाई माया गरेर हेर्नुहोस्, 90% ऊ तपाईँलाई यति माया गर्छ, यति तपाईँको वफादार हुन्छ, त्योबाट तपाईँको मेन्टल हेल्थ पनि राम्रो हुन्छ कि not only घरको रेखदेख, तपाईँको मेन्टल हेल्थ पनि राम्रो हुन्छ। तपाईँ पनि एउटा गुड, यदि सोसाइटीलाई राम्रो बनाउनु छ भने रुख बिरुवा रोपेर अथवा तपाईँ चिटिक्क परेर हिँडेर हुँदैन नि त, त्यहाँ बस्ने जनावरलाई पनि राम्रो बनाइदिनुहोस् त, उसलाई खाना दिनुहोस्, पानी दिनुहोस्, अनि पो त्यो तपाईँको सोसाइटीको राम्रो आइडेन्टिटी अगाडि आउँछ त। त्यो हो नि त कम्युनिटी भनेको। समिति बनाउनु भनेको त राम्रो कामको लागि हो नि त। एउटा समिति मिलेर कुकुर हटाउनु भन्दा कुकुरलाई एउटा बस्ने सानो घर बनाइदिनुहोस्, बन्ध्याकरण गरिदिनुहोस्। हामी पैसा जति पनि खर्च गर्छौँ, हामी केटी मान्छेहरू मेकअपमा खर्च गर्छौँ, केटा मान्छेहरू एउटै ब्ल्याक लेभललाई 8-10 हजार गर्छौँ, 2000 तिरेर 3000 तिरेर त्यो डगलाई बन्ध्याकरण गरिदिनुहोस्, सानो घरको अगाडि बस्ने ठाउँ बनाइदिनुहोस्। यति गर्नुहोस् त तपाईँ एक दुई दिन तपाईँलाई नराम्रो लाग्ला, 3 दिनबाट हेर्नु त त्यो बच्चाको खुसी देखेर तपाईँको मेन्टल हेल्थ एकदमै राम्रो हुन्छ। र यस्तो क्राइम नगरिदिनु, आफ्नो घर वरिपरि भएको बच्चालाई जाडो न्यानो र गर्मीबाट बचाउने काम गर्नुहोस्, त्यो तपाईँको मेन्टल हेल्थको लागि पनि राम्रो हो। सँगै यो बच्चाहरूलाई जति तपाईँले गर्नुहुन्छ नि, 1% तपाईँले गर्नुभयो भने भगवान्ले त्यसको रिटर्नमा, हामी हिन्दू मान्ने मान्छे हो होइन, म्याक्सिमम् 99% तपाईँलाई दिनुहुन्छ। प्र्याक्टिस गरेर हेर्नु। म पनि गाउँबाट आएर एउटा दुःख गरेर एनिमलकै आज म जे छ नि, म मेरो डायमन्डलाई क्रेडिट दिन्छु कि त्यो कुरा, किनभने मेरो डायमन्ड आएपछि मैले लाइफमा कति धेरै म पनि आफू मोडलिङदेखि सबै कुरा ट्राई गरेको मान्छे हो, तर कति कुरा अनसक्सेस पनि भएको हो होइन, जुन कुरा मेरो लागि बनेकै थिएन, म त्यो हिसाबले हेर्छु। जुन कुरा मेरो बच्चा ल्याएँ त्यो दिनदेखिबाट मेरो जिम पनि राम्रो चल्यो, मेरो व्यापार सेक्टरमा पनि राम्रो भयो। अप एन्ड डाउन काममा दुःख भन्ने कुरा हुन्छ, पैसा पनि डाउन हुन्छ, तर मेन्टल हेल्थदेखि मेरो प्रोग्रेस र कुनै व्यापारमा मेरो हस्बेन्ड र म अनसक्सेस हुनु परेन, मेरो हस्बेन्ड पनि पछुताएर अमेरिका रिटर्न हुनु परेन, हामी यहाँ के गर्छौँ भनेर मेरो हस्बेन्ड आएकोमा स्टिल ऊ त्यो रिग्रेट छैन। र हामी चाहिँ सबै कुराको जे छ नि मेरो डायमन्डको नाममै छ। इभन म हरेक भोलि केही प्रपर्टी जोडेँ भने नि मेरो त्यो डायमन्ड र डायमन्डकै नाममा हुन्छ। ऊ चाहिँ मेरो फर्स्ट इम्प्रेसन हो, फर्स्ट बच्चा हो, ऊ आज पनि मेरो मुटुमा छ होइन। उसको त्यो सेतु भन्ने मेरो मारेर लिगल एक्सनमा म जानुको कारण सेतु हो। सेतुको लागि, सेतुको आत्माको लागि यो सबै केसहरू जुन बच्चाहरूको फिल गरेको छु नि त मैले त्यो पेन पनि, त्यसको लागि भए पनि हामी चाहिँ संस्थागत रूपमा जोडिएँ। यो मलाई जुन संस्थाको प्लेटफर्म दिनुभएको छ, यो बिना पन्त म्यामदेखि सम्झना दी सबलाई thank you भन्छु, किनभने 2 वर्षदेखि यो प्लेटफर्म उहाँहरूले दिएर नै म कानुनी रूपमा लड्न पाएको छु। यदि म फिडर थिएँ भने मलाई सायद यो यसरी मिडियाको अगाडि आएर कम्युनिटीको बारेमा बोल्ने हक पनि थिएन। यो प्लेटफर्म दिनुभएकोमा धन्यवाद, अनि तपाईँहरूलाई पनि धन्यवाद।
हस्।